यो यामाहा कम्पनीको रे ZR FI मोडलको यो स्कुटर हो है मित्रहरू। 125 सीसी यहाँ तपाईहरु देख्न सक्नुहुनेछ। अनि यो स्कुटरमा चाहिँ कार्बोरेटर हुँदैन, यो टोटल बडी भन्ने हुन्छ, यानि कि FI मोडलको यो स्कुटर हो यामाहा कम्पनीको है। अनि यसको चाहिँ अलिक पिकअपको चाहिँ प्रब्लम थियो, त्यही भएर म तपाईहरुलाई एक एक पार्ट म भनेर तपाईहरुलाई देखाउँछु कि पिकअपको कहीँ प्रब्लम आयो भने के के चेन्ज गर्नुपर्छ। यो स्कुटरमा अलि पिकअपको प्रब्लम जुन छ नि अलि बढी नै छ है। टाइम टु टाइम तपाईहरुले सर्भिसिङ गर्नुहुन्छ भने पिकअपको प्रब्लम आउँदैन। अलिकति तपाईहरुले सर्भिसिङ ढिलो गर्नुभयो भने अथवा टाइम टु टाइम सर्भिसिङ गर्नु भएन भने यसमा पिकअपको प्रब्लम अति धेरै नै छ है मित्रहरू। सबभन्दा त पहिला हामीहरूले यहाँको गियर वाइल यहाँ तपाईहरु देख्न सक्नुहुनेछ, यहाँबाट गियर वाइल हाल्ने हो हैन, अनि यहाँबाट चाहिँ ड्रेन गर्ने हो, यानि कि डाउन गर्ने हो। यो बोल्ट खोल्यो भने गियर वाइल तल झर्छ अनि यहाँबाट चाहिँ गियर वाइल हाल्ने हो। हामीहरूले गियर वाइल यसको चेन्ज गरिदिइसकेको छ, अहिले भर्खरै हामीहरूले चेन्ज गरेको हो। गियर वाइल चाहिँ टाइम टु टाइम चेन्ज गर्नुपर्ने हुन्छ। यहाँको गियर वाइल चेन्ज गरेन भने तपाईहरुको यो भित्र गियर बक्सको 4-5 वटा दाँतीहरू हुन्छ, त्यो दाँतीहरू तपाईहरुको ड्यामेज हुन सक्छ, यो भित्रको बेरिङहरू पनि जान्छ। Time to time gear oil change गरिराख्नुपर्छ है मित्रहरू। गियर ओइल चाहिँ यस्तो हुन्छ, म तपाईहरुलाई देखाइदिन्छु, यहाँनिर हेर्न सक्नुहुनेछ। मोटुलको छ स्कुटर गियर अनि 80W90 है। यो मोटुल कम्पनीको गियर ओइल एकदम बेस्ट हुन्छ, एकदम ओरिजिनल गियर ओइल हो। तपाई कुनै पनि स्कुटरहरूको गियर ओइल चेन्ज गर्न सक्नुहुनेछ, यही लाग्छ। या यामाहा कम्पनीको रे होस्, रेजेड होस्, फ्यासिनो होस्, डियो होस्, एभिएटर होस् या एन्टर्क स्कुटर होस्, सबैमा गियर ओइल यहीँनिर लागेको हुन्छ, यहीँनिर गियर बक्स हुन्छ है मित्रहरू। अनि अरू म तपाईहरुलाई के जानकारी गराइदिन्छु भने यो स्कुटरको पिकअपको अलि धेरै नै प्रब्लम थियो है, यानि कि उकालोमा पिकअप थिएन अनि समूहमा पनि पिकअप थिएन। यो स्कुटरको के प्रब्लम थियो भने यो स्कुटरको इन्जन कराउने धेरै तर कुद्ने कम है। अनि त्यो प्रब्लमले गर्दा हामीहरूले यसको पुरै यहाँको भाग, यहाँको जति पनि फाइन बेल्ट पिकअप गेडीहरू यानि कि पिकअप रिलेटिभ सबै पार्ट्सहरू यही भएको हुन्छ, त्यही भएर सबै हामीहरूले ओपन गरेको छ। अनि लास्टमा खोलिसकेपछि हामीहरूले यसको के रिजल्ट देख्यो भने यो फाइन बेल्ट हेर्न सक्नुहुन्छ, यहाँबाट ड्यामेज भएको रहेछ, यानि कि यो फाइन बेल्ट बिचमा अड्किराखेको थियो, त्यही भएर पिकअप यसमा आइराखेको थिएन। यो फाइन बेल्ट ट्याक्कै अड्किहाल्ने अनि यो जति लोड धान्नुपर्ने त्यति लोड यो फाइन बेल्टले धानेन, अनि बिचबिचमा फाइन बेल्ट अड्किनुको कारणले गर्दा यसमा पिकअपको प्रब्लम थियो। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिरको सामानै छैन, यहाँको दाँती नै छैन, यानि कि दाँती गइसकेको छ। यसको टुक्रा म तपाईहरुलाई देखाइदिन्छु, टुक्रा यहाँनिर झरेको छ, यो टुक्रा यहाँ बस्नुपर्ने जुन यता बाहिर आइसकेको छ है, यानि कि फाइन बेल्ट पुरै खत्तम भइसकेको छ, पुरै लास्टै भइसकेको छ, यानि कि यो सर्भिसिङ नगरेको मेरो विचारमा धेरै दिन नै भइसकेको रहेछ। यहाँको कभर जुन हुन्छ नि त्यो ओपनै गरेको थिएन है मेरो विचारमा चाहिँ। अनि यसको पिकअप गेडीको म हालत म तपाईहरुलाई देखाइदिन्छु। पिकअप गेडी पनि घोटेर पुरै यहाँ यसको हालत बिजोग भइसकेको छ। पिकअप गेडी हेर्न सक्नुहुनेछ, यो पनि फेर्नुपर्ने हुन्छ है। पिकअप गेडी यहाँनिर खिसकेको छ, यहाँनिर खिसकेको छ, यानि यो सबै पिकअप गेडी खिसकेको छ। अनि पिकअप गेडीको यो कचौरा छ, यो पनि ड्यामेज भइसकेको छ, यो पनि खत्तम भइसकेको छ है मित्रहरू। यसलाई फेस ड्राइभ भन्छ है, यो पनि खत्तम भइसकेको छ, यसलाई फेस ड्राइभ भन्छ। यहाँनिर फ्यान भएको कारणले गर्दा यसलाई फेस ड्राइभ है, यो पनि खराब भइसकेको छ। यो पिकअप गेडीको कचौरा, पिकअप गेडी यहाँ बस्ने हुन्छ है, यो पिकअप गेडी कचौरा है, यो पनि खत्तम भइसकेको छ। यो पनि पुरै यानि कि क्लिन गर्नुपर्छ है, यसको नि हालत एकदम बिजोग छ। अनि यो क्लच है, यो क्लच पनि एकदम खत्तम भइसकेको छ, यो पनि चेन्ज गर्नुपर्ने हुन्छ है। यहाँनिर हेर्न सक्नुहुनेछ, यो नि खिसकेको छ, 3 भाग हुन्छ, 1 2 र 3, यो सेटै पाउँछ, यो सबै यानि कि हाल्नुपर्ने हुन्छ पिकअप रिलेटिभ है मित्रहरू। यहाँनिर पुरै कालो भइसकेको छ, यो पुरै पेट्रोलले क्लिन गर्नुपर्ने हुन्छ, यानि कि पुरै क्लिन हुन्छ, पुरै सरसफाइ हुन्छ। अनि यहाँनिर एयर फिल्टर बसेको हुन्छ है मित्रहरू। अनि म एयर फिल्टरको हालत म तपाईहरुलाई देखाइदिन्छु, यहाँनिर हेर्न सक्नुहुनेछ है तपाईहरु। अनि सर्भिसिङ गर्ने बेलामा हरेक सर्भिसिङमा यानि कि सर्भिसिङ पछि यो खोलेर सफा गर्नुपर्ने हुन्छ।
है। यो नखोलिकन स्कुटरको सर्भिसिङ हुँदैन, यो खोलेरै सर्भिसिङ गर्नुपर्ने हुन्छ। यहाँनिर पुरै झमेला हुन्छ, पिकअप रिलेटिभ जुन झमेला हुन्छ नि पुरै यहाँनिर हुन्छ। यो खोलेर बेला बेलामा सफा गर्यो भने यो पुरै पास्टहरू जोगिन्छ, यो पास्टहरू खिँदैन। यो पिकअप गेडीलाई सफा गर्ने, ग्रिजिङ गर्ने, खाक्सी हालेर एकदम यसलाई सेतो बनाउने होइन। यहाँनिर पनि खाक्सी हालेर यो कालो, यो जति पनि क्लचहरू कालो छ नि यसलाई खाक्सी हान्यो भने यो पुरै सेतो हुन्छ। अनि यहाँ पनि खाक्सी हान्ने, यो सर्भिसिङमा पुरै खोलेर हावा हानेर पेट्रोलले या मट्टीतेलले या डिजलले पुरै यसलाई ब्रसको हेल्पले पुरै सफा गरेर फिटिङ गऱ्यो भने पिकअप गेडी, क्लचु, फाइन बेल्ट अनि यो कचौराहरू जाने सम्भावना कम हुन्छ। अनि यही सफा गरेन भने यहीँको धुलोले यहाँ धुलो पुरै आउँछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै धुलोहरू है, यो धुलोले गर्दा फाइन बेल्ट बिग्रिने होइन, पिकअप गेडी बिग्रिने, अनि तपाईँको यो जुन यसको जुन चिल्लो भाग छ नि यो खिने घिस्रिने धुलोले गर्दा हो। त्यही भएर हरेक सर्भिसिङमा यो यानि कि पार्ट, यहाँनिरको पार्ट खोलेर यानि कि यो यानि कि कभर तपाईँहरू हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइदिन्छु। यो कभर तपाईँहरू हेर्न सक्नुहुन्छ है, किकको कभर, यो कभर खोलेर सफा गर्नुपर्ने हुन्छ है मित्रहरू। अनि यहाँ पनि धेरै फोहोर छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पुरै फोहोर छ, यो पुरै सफा भइहाल्छ। यो पेट्रोलले यहाँनिर पुरै ब्रसले गऱ्यो भने पुरै सफा भइहाल्छ है। त पिकअप रिलेटिभ प्रब्लम आयो भने यो एकचोटि खोलेर हेर्नुपर्ने हुन्छ। सामानहरू गएको छ भने चेन्ज गर्नु पर्यो, सामान गएको छैन भने यसलाई सफा गरेर मात्र पुग्छ है मित्रहरू। अनि एयर फिल्टर पनि एउटा चेन्ज गर्नु पर्यो। अनि लास्टमा त यहाँबाट मोबिल चेन्ज गरि नै हाल्छ है मित्रहरू। त ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल, नमस्कार।